हेलो, नमस्ते सबैजनालाई। तपाईँहरू त ठिकठाकै हुन्छ, हामी पनि एकदमै ठिकठाकै छौँ र आज हामी मेला हेर्न पनि जाँदैछौँ। मेला हेरेर पनि अब के के नृत्य, के के गान हुन्छ त्यस पनि देखाउनेछौँ, भिडियोमा सबै पोस्ट गर्नेछौँ। हेर्दै जानु साथीहरू, हामी एकदमै गौमुखी गाउँपालिका कति हो रे यहाँ छ गोद्रे चौरमा एकदमै राम्रो तिजको मेला पनि लागेको थियो। अनि मेला लागेर पनि हामी मेला पनि हेरेर फर्किँदा पनि आयौँ। हेर्नु साथीहरू। सँगै जाउँला।
टाउको मात्र निकालिदिन्छु क्या।
हामी भने साथीहरू मेला पनि हेरेर आयौँ। एकदमै मेला पनि आमा समूहहरू अनि साना स्कुलका बच्चाहरूको नृत्य एकदमै रमाइलो पनि छ, राम्रो पनि छ। अनि त्यस पछाडि अहिले भिडियोमा पनि पोस्ट गर्नेछ, अनि राम्रोसँग हेर्दै जानु। हामी बाटोनिर पनि फर्केर हिँड्दैछौँ साथीहरू, हेर्नुहोस्। भाउजूहरू, आमाहरू, नानीहरू सबै एकैचोटि बाटोतिर फर्केर हिँड्दैछौँ। तपाईँहरूले तिज कसरी मनाउनु भयो? हामीहरू त एकदमै ठिकै पनि भयो, राम्रो भयो भनौँ। तपाईँहरूले कसरी मनाउनु भयो? त्यही हो, घर तिर गइएन, माइतैबाट फर्केर आयो। अनि दुईवटा बाबुको स्कुल पनि छुट्छ भनेर हामी हतार हतार गरेर 2 दिन बस्यौँ, त्यस पछाडि आइहाल्यौँ। अनि मेरो बुढाले भने पञ्चमी मानेर आउनुहुन्छ होला। हामी भने पञ्चमी सञ्चमी मानेनौँ, आयौँ घरमै। अब घरमै मनाउने भन्ने हो। मेरो बच्चाहरूलाई पनि एकदमै गाडी लागेर पनि दुईटैलाई, ठुलो बाबुलाई झन् ज्वरो, हल्का हल्का ज्वरो पनि आएको, सानो पनि लोत परेको। अब के गर्नु, बिहान बिहान भोमिट हुन्छ, उ गर्छ हिँड्दाखेरि, त्यस्तै हो।
बुवाजी आउनु भएको ए मामा ती यता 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 उ।
छर्के नजर मात्रै।
अरे।
कहाँ?
के त नाच्नु? यसको त लङ भयो त। यसको ती लङ भयो के?
अँ के? अनि पहिले नाचेको त होइन हेर न। किनभने ऊ हेरेर।
धेरै धेरै धन्यवाद छ।
के गर्नु, हाम्रो अनुहार देख्ने लायकको छैन। तिजले गर्दा पनि एकदमै भयो। हेर्नु साथीहरू, यस्तै छ। हामी रुममा पनि आइसक्यौँ। रुममा आयौँ, आएर पनि बाबुहरू त आराम गऱ्यो, म पनि एकछिन आराम गरेर उठेँ। अनि उठेर त्यस पछाडि हल्का भिडियो बनाऊँ भनेर कोसिस गरेको। हेर्नुहोस्, यस्तै छ हौ। हेलो साथीहरू, हामी भने तिज पनि मानेर घर पनि आइसक्यौँ। अनि आइसकेर पनि कपडा सपडा फेरेर एकछिन आराम पनि गरेर बसिरहौँ। अनि दर खाएर, तिजको खाना खाएर फर्केर आउँदा बाटोमा बमिट भएर, हेर्नुहोस् हालत कस्तो छ साथीहरू। के गर्नु, यस्तै छ जिन्दगी। आज फेरि नाकमा लगाएको यो फुली भन्छन् कि बुला कि भन्छन्, त्यो फेरि खस्यो के घरमा आएर। कति नराम्रो भएछ क्या आज। खाना खाएर पनि एकछिन रेस्ट गऱ्यौँ, गाडी लागेर भन भनी घुमाएर बमिट भएर के गर्नु, गाडीमा त हिँड्ने एकदमै बमिट हुन्छ।